पहिलो कक्षा आरम्भ गर्दै गरेका भक्तहरू कस्ता हुन्छन्? यहाँ कपिलदेव मुनि देवहूति आमालाई बताउँदै हुनुहुन्छ, ए आमा, जसले मन्दिर पनि जान्छ, मन्दिर जान्छ, भगवानको विग्रहमा हेर्छ, भगवानलाई ढोग्छ, भगवानलाई साष्टाङ्ग गर्छ, अनि मन्दिरमा हुँदाखेरि खुब भजन पनि गर्छ, कीर्तन पनि गर्छ, भगवानको तीर्थ पनि खान्छ, तुलसी पनि खान्छ, तर मन्दिरभन्दा बाहिर देखेका कसैलाई पनि गन्दैन। भगवानलाई खुब मेरा भगवान, मेरा भगवान, मेरा परमेश्वर, हे राम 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 भन्छ, तर मन्दिर बाहिर देखेका कसैलाई पनि न वैष्णवलाई भक्तलाई गन्छ, न आचार्यलाई गन्छ, न कसैलाई गन्छ, न कसैलाई गन्छ, भगवान श्रीमन नारायणलाई नै मात्रै गन्छ। बाहिर आएपछि शिवजीको मन्दिर देख्यो भने पनि नमस्कार पनि गर्दैन भनेदेखि त्यो भक्त सबभन्दा सामान्य भक्त। भगवान मन्दिरभित्रका भगवानलाई, मन्दिरभित्रको मूर्तिलाई सबै थोक हो भन्ने मान्ने, तर बाहिर आएर कसैलाई पनि नगन्ने, मेरा भगवान भन्दा अरू त कोही हुँदै होइन, यो संसारका सबै अज्ञानी भन्ने भावना राख्दछ भने त्यो सबभन्दा सामान्य भक्त हो भनेर जान्नु, पहिलो क्लासको भक्त। अब दोस्रो कक्षाको भक्त, दोस्रो कक्षाको भक्त कस्तो? अब हामीले यो कथामा के चाहिँ विचार गर्नुपर्छ भने हामी कुन कक्षामा पुगेका रहेछौँ विचार गर्नुपर्छ है त। बोले भक्तवत्सल भगवानको। मन्दिरभित्रका भगवानलाई मात्र भगवान मान्ने, मन्दिरभित्र बाहिर आएपछि सबैलाई अज्ञानी मान्ने, यो संसारमा कोही छैन भनेको जस्तो गर्ने पहिलो कक्षाको भक्त। अब दोस्रो कक्षामा पुगेको भक्त कस्ता हुन्छन् भन्दा मन्दिरभित्रका भगवानलाई त्यस्तै गरी जसरी पहिला कक्षाका भक्तले पूजा गरे उस्तै गरी आराधना गर्ने, सबै थोक गर्ने, र आफू वैष्णव भएको छ भनेदेखि जसले शङ्खचक्र लिएका छन्, जसले श्रीतिलक लगाएका छन्, त्यस्ता भक्तलाई मात्र यो चाहिँ भगवानको हो है भनेर मान्ने। जसले श्रीतिलक लगाएका छन् त्यस्ता भक्तलाई यो चाहिँ भगवानको हो, अरू चाहिँ कोही पनि होइनन्। श्रीतिलक नलगाएका चाहिँ यी मान्छे नै होइनन् जस्तो यदि गरिन्छ भनेदेखि त्यो चाहिँ दोस्रो कक्षाको भक्ति। मन्दिरभित्रका भगवान र श्रीतिलक लगाएका भक्तलाई मात्रै यी चाहिँ हाम्रा हुन्, अरू चाहिँ अरूकै हुन्, अरू चाहिँ को को भन्ने पराई भावना गरिन्छ भने यो चाहिँ दोस्रो कक्षाको भक्ति। बोले भक्तवत्सल भगवानको। र तेस्रो कक्षाको उत्कृष्ट भक्ति सबभन्दा अमलात्मा विमलात्मा ऋषिमुनिहरूले पनि सिकाउनु भएको, यस्तो चाहिँ गर्नु है, यस्तो चाहिँ बन्नुपर्छ है भनेर हामीलाई सिकाउनु भएको भक्ति कस्तो भन्दा भगवानको मन्दिरभित्र रहनु भएको श्री विग्रहलाई पनि उत्तिकै श्रद्धा गर्ने, वैष्णव भक्तहरूलाई पनि उत्तिकै श्रद्धा गर्ने, र संसारमा भएका सबै जीवहरूमा पनि यी पनि मेरै भगवानका रचना त हुन् नि, यी पनि सबै मेरै भगवानकै त then हुन् नि, यी पनि सबै मेरै भगवानका त कैकर्य गर्नका निमित्त यहाँ आएका हुन् नि। कसैको शङ्खचक्र लिने बेला भएको भएर शङ्खचक्र लिने, श्रीतिलक लगाउने त्यो सौभाग्य मिलेको हुन्छ, कसैको बेला हुँदै हुन्छ, त्यो बेला आउनुपर्छ र त्यो बेला आउँदैछ नि सबै हाम्रै त हुन् नि भन्ने भावना जसले राख्दछन् ती चाहिँ सबभन्दा उत्तम कक्षाका भक्त हुन् भनेर यहाँ बताउनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको। अब हजुर।